प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो गृह जिल्ला डडेलधुराबाट मतदान गर्नुभएको छ। उहाँले बिहानै गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 मा रहेको अशिष ग्राममा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो। यस्तै सभामुख ओन्सरी घरतीले पनि आफ्नो अमूल्य मत दिनुभएको छ। सभामुख घरतीले रोल्पा नगरपालिका वडा नम्बर 7 को मतदान केन्द्रबाट मतदान गर्नुभएको थियो। माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनले पनि मतदान गर्नुभयो। उहाँले पनि रोल्पा नगरपालिका वडा नम्बर 7 को मतदान केन्द्र बालोदय मावि जङकोटबाट मतदान गर्नुभएको थियो। त्यसैगरी उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले रोल्पाकै वडा नम्बर 1बाट मतदान गर्नुभएको छ। नेकपा एमालेका नेता वामदेव गौतमले बर्दियाको बाँसगढी नगरपालिकाको वडा नम्बर 8मा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको थियो। यता एमाले उपाध्यक्ष भीमरावले असमको साफेबगर नगरपालिकामा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो। त्यसैगरी एमाले सचिव प्रदीप गेवालीले गुल्मी रुरु नगरपालिका वडा नम्बर 4मा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभयो। एमाले नेता सुभाष चन्द्र नेम्वाङले इलाम नगरपालिकाको बाल मन्दिर मतदान केन्द्रबाट मतदान गर्नुभएको थियो। आफ्नो मतदान केन्द्रबाट मतदान गर्ने क्रममा इलाम नगरपालिका वडा नम्बर 7बाट नेपाली कंग्रेसका नेता कुलबहादुर गुरुङले पनि बाल मन्दिर मतदान केन्द्र बिहानै पुग्नु भएको थियो। यस्तै कंग्रेस नेता कृष्णप्रसाद सिटौलाले भद्रपुर स्थित कलबलगुडी मतदान केन्द्रमा सहभागी भई मतदान गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले विराटनगर 14मा रहेको मतदान केन्द्रबाट मतदान गर्नुभएको थियो। यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य महेश आचार्यले विराटनगर वडा नम्बर 2 स्थित जनता मावि शङ्करपुर मतदान केन्द्रबाट मतदान गर्नुभयो। अर्का केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले विराटनगर वडा नम्बर 1 स्थित आदर्श उच्च माविको मतदान केन्द्रबाट मतदान गर्नुभयो। नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सडक विभाग मतदान केन्द्रबाट मतदान गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व रक्षा मन्त्री बालकृष्ण खाँडले पनि आफ्नो निर्वाचन क्षेत्र रहेको तिलोत्तमा नगरपालिका वडा नम्बर 8बाट मतदानमा सहभागी हुनुभएको थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा पूर्व मन्त्री दीपक बोहराले पनि आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3बाट मतदान गर्नुभयो। यस्तै माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले अर्घखाँचीको सन्धि खर्क नगरपालिका वडा नम्बर 12 स्थित राखीचौर मतदान केन्द्रबाट मतदान गर्नुभयो।